एन्ड भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
News and भ्युजमा हार्दिक स्वागत छ दर्शकवृन्द, म ध्रुवजङ थापा। सडक अवरुद्ध, सदन अवरुद्ध, सिङ्गो देश अस्तव्यस्त, तर यता दुई तिहाईको बलियो सरकार भने भ्रष्टाचार गर्दै र आफ्नो काण्ड सामसुम गराउँदैमा व्यस्त देखिन्छ। हो दर्शकवृन्द, नामको दुई तिहाईको बलियो सरकार कामको भने दुई कौडीको पनि गर्न सकेको देखिँदैन। चौतर्फी सरकारको आलोचना र विरोधका आवाजहरू सडकदेखि सदनसम्म गुन्जिएका छन्, तर त्यसलाई समाधान गर्नतर्फभन्दा सरकार हाँकिरहेका प्रधानमन्त्री केपी शर्मा ओली म झोले हुँ भन्ने सस्तो प्रचारबाजीमा लागेको देखिन्छ। चोरले म चोर हुँ भनेर स्वीकार्नु पनि महान हो दर्शकवृन्द। अब ओलीले यो देशलाई पछि ढकेल्ने व्यक्ति मै हुँ, यो देशलाई गरिबी र अस्तव्यस्त बनाउने नायकी पनि म हुँ, यो देशलाई भ्रष्ट बनाउने दलाल पनि म हुँ भनेर सिङ्गो नेपाली राजनीतिबाट सन्यास लिँदा उनको बाँकी जीवनका लागि सुखद नै हुने देखिन्छ। भोलि प्रमाणित भएर लज्जित गर्दै एउटा भनौँ न त्यो स्वीकार्नुभन्दा आजै उनलाई एउटा आफूले ससम्मान स्वीकारेर बहिर्गमन हुनु नै ओलीका लागि उत्तम विकल्प हुने देखिन्छ। दर्शकवृन्द, दुई तिहाईको बलियो बहुमतका साथ हुँदा पनि ओलीले काम गर्न सकेनन् भने अब ओली पुरापुर असफल प्रधानमन्त्रीका रूपमा आफ्नो नाम दर्ज गर्दैछन्, जुन ओलीको राजनैतिक भविष्यका लागि पनि दुखद पक्ष हो। शिक्षक आन्दोलनदेखि यातायात व्यवसायी, कर्मचारी, राजावादी, भूमिहीन सुकुम्बासीदेखि सहकारी पीडित सबै वर्तमान सरकारको विरोधमा सडकमा आएका छन्। विगत दुई दिनदेखि सार्वजनिक यातायात ठप्प छ, नागरिकहरूले सास्ती र हैरानी खेपिरहेका छन्, तर दुई तिहाईको बलियो सरकार यातायात व्यवसायीको अगाडि निरीह बनेको छ, नतमस्तक बनेको देखिन्छ। सडकमा चलिरहेको सवारी साधनलाई अवरोध गरी गुन्डागर्दी गर्दा पनि सरकार देखेको नदेखेको गरिरहेको छ। सार्वजनिक यातायात केन्द्रीय महासंघका अध्यक्ष दोलनाथ खनालले गण्डकी प्रदेश सरकारले ल्याएको राइड सेयरिङ नीति खारेज नगरेसम्म आफूहरूले आन्दोलन निरन्तर चर्काउने बताएका छन्। असंवैधानिक तवरले ल्याएको सो नियमावली तत्काल खारेज गर्नुपर्ने माग सार्वजनिक यातायात व्यवसायीहरूले गरिरहेका छन्। गत सोमबार राति अबेरसम्म सरकारसँग वार्ता गरेर सङ्घीय सरकारले गण्डकी प्रदेश सरकारलाई पत्राचार गर्ने निर्णय भए पनि गण्डकी प्रदेश सरकारले सो नियमावली खारेज नगरेसम्म आफूहरूले आन्दोलन निरन्तर चर्काउने बताउँदै आएका छन्। यो सुनौ सार्वजनिक यातायात महासंघका अध्यक्ष दोलनाथ खनालले आफ्नो धारणा उनले राखेका छन्, जुन जस्ताको तस्तै अब क्रममा प्रस्तुत गर्न चाहन्छु, स्वीकार्नुहोस्।
आन्दोलनको मुख्य जग भनेको हाम्रो 7 बुँदेमा 1 नम्बर बुँदा थियो, जुन गण्डकी प्रदेश सरकारबाट अवैधानिक रूपबाट ऐन विपरीत ल्याइएको राइड सेयरिङ नीतिलाई खारेजी गर्नुपर्छ भन्नेमा हाम्रो पूर्ण रूपमा अडान रह्यो। त्यसपछि हाम्रो केही समय करिब आधी घन्टा वार्ता स्थगित भएको छ र फेरि अब 8:15 बजेदेखि हामी वार्ता बस्ने र हाम्रो आन्दोलनलाई निरन्तर लैजाइराख्ने, जबसम्म त्यो गण्डकी प्रदेशको चाहिँ नियमावली खारेज हुँदैन तबसम्म हाम्रो आन्दोलन निरन्तर जान्छ। त्यो गण्डकी प्रदेशको चाहिँ नियमावली खारेज भएपछि हाम्रो आन्दोलन पनि फिर्ता हुन्छ। त्यो ढङ्गबाट फेरि पनि वार्तामा बस्ने भन्ने सङ्घीय सरकारको उपल्लो निकायबाट जानकारी आएको हुनाले फेरि हामी यही मन्त्रालयमै छौँ। देशभरिको चाहिँ लाखौँ व्यवसायहरू, श्रमिकहरू, लाखौँ जनताहरू सबैले दुःख पाउनु परेको छ। एउटा गण्डकी प्रदेशको निर्णयले आज लाखौँ जनताले चाहिँ दुःख कष्ट भोग्नु परेको छ। त्यो अन्त्य होस् भन्न हामी चाहन्छौँ। त्यसले गर्दा दिनरात अहोरात खटेर पनि यो निष्कर्षमा त्यहाँको नियमावलीलाई, गण्डकी प्रदेशको नियमावलीलाई खारेजी गर्नेतर्फमा पूर्ण रूपमा लाग्छौँ र सक्छौँ भन्ने हामीले विश्वास लिएका छौँ। केही न केही भएन, सिधै त्यहाँको प्रदेशले खारेजी गरेको ठोस चाहिँ आधार भयो भने मात्रै यातायात सञ्चालन हुन्छ, नभएदेखि हुँदैन।
संविधानमै प्रदेशले एकल अधिकार सूचीभित्र पर्ने यातायात क्षेत्रका विषयमा सङ्घीय सरकार हाबी हुन खोजेको देखिन्छ। संविधानको अनुसूची 6 मा एकल अधिकार सूचीमा रहेको यातायात क्षेत्र व्यवस्थापनका लागि प्रदेशले ल्याएको नियमावलीका सन्दर्भमा उत्पन्न विवाद समाधानका लागि भन्दै सङ्घीय सरकार हाबी हुन खोजेको देखिन्छ।
लामो समयदेखि विवादमा रहेको राइड सेयरिङ तथा सेल्फ राइड व्यवस्थापन र नियमावन गर्न गण्डकी प्रदेश सरकारले ल्याएको नियमावलीको विरुद्धमा आन्दोलनमा उत्रिएका यातायात व्यवसायीसँग सङ्घीय सरकारले सोमबार रातिसम्मै वार्ता गरेर सहमति भएको जनाएको थियो। तत्काललाई नियमावली स्थगन गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गण्डकी प्रदेश सरकारलाई पत्र पठाउने सहमति भएसँगै सार्वजनिक यातायात सञ्चालन गर्ने जनाइएको थियो। तर सो सम्झौताको व्यवस्था गर्दै यातायात व्यवसायीहरूले मंगलबार पनि देशभर सार्वजनिक यातायात ठप्प पारे। अत्यावश्यक सेवा रोक्न नपाइने नियमावलीको धज्जी उडाउँदै सहमतिपछि पनि व्यवसायीहरूले यातायात क्षेत्र ठप्प पार्दा सरकार निरीह देखिएको छ। यातायात व्यवसायलाई भौतिक पूर्वाधार मन्त्री देवेन्द्र दाहालले यातायात व्यवसायीहरूले यातायात नै बन्द गर्ने काम गर्नु उचित नभएको भन्दै जनतालाई दुःख दिने काम नगर्न निर्देशन समेत दिएका छन्। सरकारले सवारी साधन तथा सार्वजनिक यातायात व्यवस्थित गर्न विधेयक अन्तिम तयारीमा रहेकाले त्यो कानुन नआएसम्म तत्काल प्रदेश सरकारले कानुन बनाउन एउटा भनौँ अग्रसर नलिनका लागि पनि उनले आग्रह गरेका छन्। यो सुनौ भौतिक पूर्वाधार मन्त्री देवेन्द्र दाहालको अभिव्यक्ति अबको क्रममा।
म यातायात व्यवसायहरूलाई के आग्रह गर्न चाहन्छु भने यहाँ यही समिति मार्फत त्यसरी बन्दै गर्ने सन्दर्भको कुराहरू उहाँको गलत छ, ठिक छैन। किनभने नेपाल भनेको चाहिँ एउटा यो यातायातको क्षेत्रमा यस्तो क्षेत्र हो कि जुन चाहिँ प्राइभेटले मात्रै सञ्चालन गरेको छ। अब एउटा साझा यातायात छ सरकारी जस्तो भनेको, तर त्यो पनि सरकारी त होइन, त्यो त एउटा साझा संस्था सहकारी मार्फत सञ्चालन भएको संस्था हो। भनेपछि त्यो चाहिँ अब 100% प्राइभेटले सञ्चालन गरेको र सरकारबाट सञ्चालन नभएको सार्वजनिक यातायात हो। त्यसले गर्दा यो कुराहरूमा उहाँहरू जिम्मेवार भएर अगाडि बढ्नुपर्छ र सरकारसँग बसेर आफ्ना कुराहरू भएदेखि राख्नुपर्छ र बन्दै गर्ने कुरा र जनतालाई दुःख दिने काम चाहिँ उहाँहरूले गर्नु हुँदैन। म अहिले यहाँबाट पनि आह्वान गर्छु कि त्यसरी बन्द गरेर उहाँहरूले यसरी जनतालाई दुःख दिनु हुँदैन र उहाँहरूले त्यो फिर्ता लिनुपर्छ। अर्थात् सरकारले राति सम्झौता गरेको छ, त्यो सम्बन्धित प्रदेशमा प्रधानमन्त्री कार्यालय मार्फत पत्र जान्छ र त्यो पत्र जाओस् वा नजाओस्, पत्र गइसकेपछि मात्रै हामीले खोल्छौँ भनेर अहिले बन्द गरिरहेको भन्ने मैले सुनेको छु। त्यो गलत कुरा हो उहाँहरूको र उहाँहरूले त्यो खोल्नुपर्छ भनेर भन्न चाहन्छु।
पूर्वाधार तथा यातायात मन्त्रीले राइड सेयरिङलाई सार्वजनिक यातायात सरह यात्रु ओसार्न दिने निर्णय गरेपछि यातायात व्यवसायीहरूले जेठ तपाईँको चाहिँ नि 16 गतेदेखि गण्डकी प्रदेशमा, त्यसै गरी 19 गतेदेखि देशभरका यातायातहरू ठप्प गर्दा नागरिकले सास्ती खेपिरहेका छन्। गण्डकीको नियम देखाउँदै देशभरि यातायात ठप्प पार्दा सङ्घले सहजीकरण गर्न सक्ने भए पनि निर्णय गरेर कार्यान्वयनका लागि पत्राचार गर्नु आफैमा संविधानको मर्म विरोधी कदम भएको भनेर पनि आलोचना हुने गरेको छ। विशेष गरी गण्डकी प्रदेश सवारी तथा यातायात व्यवस्था ऐन 2076 को दफा 13 को प्रयोजनका लागि दफा 221 ले दिएको अधिकार प्रयोग गर्दै गण्डकीले राइड सेयरिङ तथा सेल्फ राइड सम्बन्धी व्यवस्थापन नियमन गर्ने अलग्गै नियमावली ल्याएको हो। व्यवसायीको चौतर्फिक दबाव झेल्दै करिब एक वर्ष पहिले गत 30 वैशाखमा मन्त्री परिषदको बैठकबाट राइड सेयरिङ सम्बन्धी अलग्गै नियमावली जारी गरेको हो। रातो नम्बर प्लेट भएका निजी सवारी साधनले पनि यात्रु वाहकहरूको रूपमा सेवा दिन पाउने भएपछि व्यवसायी आन्दोलनमा उत्रिएका हुन्। व्यवसायीले आन्दोलनको कार्यक्रम घोषणा गरेसँगै अधिकार पत्र नै पठाएर आधिकारिक रूपमा उसले पत्र नै पठाएर गण्डकी सरकारलाई यातायात व्यवसायलाई सरकारले वार्तामा बोलाएको थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिवको संयोजकत्वमा समिति बनाएर वार्ताका लागि बोलाउँदा बोलाउँदै देशभर आन्दोलन गरेका व्यवसायीले भने प्रदेशको अधिकारलाई व्यवस्था गर्दै सङ्घसँग वार्ता गर्न पुगेका छन्। सङ्घ र अन्य प्रदेशले यस सम्बन्धी नियम ल्याउने तयारी गरेर पनि नसकेको अवस्थामा गण्डकीले ल्याएको नियमावली कार्यान्वयन हुँदा देशैभरि अप्ठ्यारो पर्ने व्यवसायहरूले उनीहरूले त्यो आकलन गरेपछि गण्डकीको नियमावली कार्यान्वयन हुनबाटै रोके, त्यसले अन्य प्रदेशमा पनि विधि ल्याउनलाई तगारो हुने रणनीति व्यवसायीहरूको देखिन्छ। सङ्घबाटै निर्णय गराएर सबै प्रदेशमा परिपत्र गराउन सकेको अवस्थामा आफूहरूको आन्दोलन सार्थक हुने सोचले व्यवसाय आन्दोलनमा उत्रिएको देखिन्छ। व्यवसायी सडकमा उत्रिँदा नागरिकको जनजीवन प्रभावित बनेको छ। यसै विषयसँग सम्बन्धित रहेर यातायात व्यवसायी र सरकारको हालसम्म किन निकास दिन सकेन, यसको निकास के हुन सक्छ भनेर एक कार्यकाल भौतिक पूर्वाधार तथा यातायात मन्त्री बनिसकेका प्रकाश ज्वालासँग वर्तमान यातायात व्यवसायको माग र त्यो समाधानको विषयसँग केन्द्रित रहेर संवाद गर्नका लागि यतिखेर उहाँ हाम्रो सम्पर्कमा हुनुहुन्छ। आउनुहोस्, ढिलै नगरी उहाँलाई न्युज एन्ड भ्युजमा हार्दिक स्वागत गरौँ। तपाईँलाई योहो टेलिभिजनमा हार्दिक स्वागत गर्छु।
धन्यवाद।
अब जस्तै तपाईँ पूर्व भौतिक पूर्वाधार तथा यातायात मन्त्री भएका हिसाबले पनि अहिले जसरी सडकमा सार्वजनिक यातायात व्यवसायहरू आइरहेका छन्, यसलाई तपाईँ कसरी हेरिरहनु भएको छ?
वास्तवमा यातायात व्यवसायी साथीहरूले अहिले आन्दोलन गरिरहनु भएको छ र सार्वजनिक यातायातका साधनहरू बन्द छन्, ठप्प छन्, जसको परिणाम चाहिँ जनताले असाध्य ठुलो शास्ति, असाध्य ठुलो चाहिँ दुःख भोग्नु परिरहेको छ। जनताको असाध्य ठुलो बिचल्ली छ। वास्तवमा समस्या आउन सक्छन्, कतिपय व्यवसायहरूका मागहरू, मुद्दाहरू पनि सम्बोधन गर्नुपर्छ। तर एकैपटक जनतालाई चाहिँ शास्ति दिने गरी, पीडा दिने गरी, आवत जावतमा एक किसिमको चाहिँ ब्लकेड गर्ने गरी यस खालको आन्दोलन गर्नु जनताको हितमा हुँदैन। सरकार पनि यस्ता मामलामा सिरियस हुनुपर्छ। व्यवसायहरू पनि अब मुख्य रूपमा त सरकार नै चाहिँ सिरियस हुनुपर्ने हो, जिम्मेवार हुनुपर्ने हो, यो स्थिति आउन नदिनुपर्ने हो। तर व्यवसायी साथीहरू पनि आफ्नो व्यवसायको मात्रै कुरा नगरेर जनतालाई चाहिँ अप्ठ्यारो पर्ने कुरामा चाहिँ अलिकति गम्भीर हुनुपर्ने हो। यो राम्रो भएको छैन। यसले चाहिँ जनतालाई चाहिँ अत्यन्त नराम्रो, अप्ठ्यारोमा, पीडामा पारेको स्थिति छ।
अब जस्तै सरकारले जुन रूपमा तदारुकताका साथ यो अति आवश्यक स्रोत साधन जो एउटा चाहिँ नि यातायात व्यवसाय छ, यसले थप्पै भएको छ, मान्छेहरू आवत जावत गर्न समस्या भइरहेको छ, तर सरकारले जति गम्भीरता हुनुपर्ने त्यो गम्भीरता नबने जस्तो देखिन्छ भने यता यातायात व्यवसायहरूतिर पनि उहाँहरूले आफ्नो माग तेर्साइरहनु भएको छ। सरकारसँग वार्ताका अन्य धेरै विकल्पहरू छन् होला, तर यातायात व्यवसाय जो अति आवश्यक छ यसलाई कानुनले नै भनेको छ कि यसलाई रोक्न नमिल्ने वर्जित गरेको छ, तर गरिरहेका छन्। यसतर्फ फेरि सरकारले पनि त्यति धेरै तदारुकता देखाएको देखिँदैन। यसलाई के भन्नुहुन्छ?
अब यो सरकार त सरकार छ भन्ने अनुभूति नै नहुने भयो कि सरकार कतै भेटिँदैन। यातायातका, सार्वजनिक यातायातका साधनहरू ठप्प छन्, सरकार देखिँदैन। महँगी बढ्दाखेरि पनि सरकार भेटिँदैन। भ्रष्टाचारका ठुल्ठुला काण्डहरू भइरहेका छन्, त्यति बेला पनि सरकार कहाँ हो पत्तो लाग्दैन। डिजास्टर हुन्छ, भारी पहिरो जान्छ, भूकम्प जान्छ, जनताको ज्यान जान्छ, ठुलो चाहिँ जनधनको क्षति हुन्छ, त्यति बेला पनि सरकार भेटिँदैन। यो त सरकार विहीनताको अवस्था छ कि सरकार छ भन्ने अनुभूति नै नेपाली जनतालाई छैन। यसै सेरोफेरोमा यति बेला पनि अब यति दिन भइसक्यो, सार्वजनिक सवारीको साधन बन्द छन्, ठप्प छन्, जनता अत्यन्त धेरै चाहिँ मर्कामा छन्, अप्ठ्यारोमा छन्। सरकार चाहिँ कानमा तेल हालेर निदाइरहेको छ। सरकारको ध्यान त्यतापट्टि छैन। जहाँ जनता अप्ठ्यारोमा पर्छन्, मिटर ब्याजीहरू चाहिँ दुःख पाइरहेका छन्, सहकारी पीडितहरू दुःख पाइरहेका छन्, अनि यातायातका साधन नचल्दाखेरि जनताले दुःख पाइरहेका छन्। यी दुःखहरूमा, पीडाहरूमा सरकार कतै भेटिँदैन। यो गैर जिम्मेवारीको पराकाष्ठा हो। यो एउटा पाटो छ। अब जहाँसम्म चाहिँ यो यातायात व्यवसायहरूले आफ्ना मागहरू, मुद्दाहरू उठाउनु भएको छ, सरकारलाई दबाब दिने, सरकारलाई चाहिँ एउटा चाहिँ टुङ्गोमा पुर्याउनका निम्ति विभिन्न तरिका अपनाउन सकिन्थ्यो। अब यहाँले भने जस्तै जसरी चाहिँ यो यातायातका साधनहरू बन्द गर्यो, त्यसले चाहिँ उहाँले पनि जिम्मेवार काम गर्नुभयो जस्तो देखिँदैन। कम्तीमा पनि यो यातायात क्षेत्रमा केही वर्ष अगाडि सिन्डिकेट अन्त्य गरिएको थियो, सर्वोच्च अदालतले पनि फैसला गरेको छ, आदेश गरेको छ।
हो हो हो।
अब फेरि त्यो पुरानो भत्किएको अथवा चाहिँ अन्त्य गरिएको सिन्डिकेट फेरि बिउताउने अथवा फेरि सिन्डिकेट लागू गर्ने जो प्रयत्न भइरहेको छ, यो गलत हो। वास्तवमा चाहिँ उहाँहरूले जुन मुख्य आपत्तिको रूपमा उठाउनु भइरहेको छ राइड सेयरिङका सन्दर्भमा, यो विषयलाई चाहिँ नियमन गर्नुपर्छ। प्रतिस्पर्धा, म यो कुरामा के प्रश्न छु भने हामीले त्यति बेला म आफै मन्त्री हुँदा पनि प्रयत्न गरेका थियौँ। अब छोटो अवधिमा हामीले टुङ्गोमा पुर्याउन सकेनौँ कि यातायातका साधनहरूको बिचमा प्रतिस्पर्धा हुनुपर्छ। प्रतिस्पर्धा हुनु भनेको जनतालाई चाहिँ फाइदा हुने कुरा हो।
सिन्डिकेट भयो भने जनताहरू अप्ठ्यारोमा पर्छन्, मर्कामा पर्छन्। त्यसकारण प्रतिस्पर्धा पनि हुनुपर्छ र राइड सेयरिङ लगायतको सबै विषयलाई चाहिँ कानुनले नै रेगुलेट पनि गर्नुपर्छ, नियमन पनि गर्नुपर्छ। उनीहरू पनि एउटा दर्ता प्रक्रियामा आउने गरी, उनीहरूले पनि राज्यलाई ट्याक्स तिर्ने गरी, उनीहरू पनि कानुनको दायराभित्र रहेर जनतालाई चाहिँ ठग्ने खालको स्थिति हुन नपाउने गरी तिनीहरू पनि नियमन हुनु पर्यो। तर चाहिँ निश्चित समितिका चाहिँ साधनहरू मात्रै चल्ने गरी सिन्डिकेट चाहिँ हुनु हुँदैन, सिन्डिकेट पनि हुनु हुँदैन, प्रतिस्पर्धा हुनुपर्छ। राइड सेयरिङ चाहिँ कानुन नियम बनाएर त्यसलाई नियमन गर्नुपर्छ। यो कुरामा हामी प्रष्ट छौँ, म प्रष्ट छु। यही ढङ्गले राज्यले सरकारले डिल गर्नुपर्ने हो, समस्या समाधान गर्नुपर्ने हो। छिटोभन्दा छिटो समस्या समाधान गरेर जनतालाई जुन खालको शास्ति छ त्यसको अन्त्य हुनुपर्छ।
त्यही त, अब झन् दिनानुदिन जो यातायात व्यवसायहरू अलि आक्रोशित हुँदै गएका छन्, या मयुर लगायतका व्यवसाय गाडीहरू चलिरहेका सन्दर्भमा उनीहरूले रोकटोक लगाइरहेका छन्, अब भोलि गएर झन् अझै सशक्त गर्ने भनिरहेका छन्। यो सन्दर्भमा सरकारले दुई तिहाईको यति बलियो सरकार छ, यो सरकारले सामान्य यातायात व्यवसायको अगाडि लम्पसार छ, नतमस्तक छ।
अब यो सरकार त यस्तो छ कि बाहिर देख्दा सङ्ख्याले सुन्निएको सरकार न हो, यो बलियो होइन। किनभने आत्मबल बलियो भयो भने, नैतिक बल बलियो भयो भने, एउटा इन्टरनल इनर्जी भित्री शक्ति बलियो भयो भने, एउटा कमिटमेन्ट भयो भने, दूरदृष्टि भयो भने न त्यो सरकारले काम गर्न सक्छ। उसमा त कुनै मनोबल पनि छैन, कुनै कमिटमेन्ट पनि छैन, जनताप्रतिको जिम्मेवारी जवाबदेहिता पनि छैन। अनि ऊ त चाहिँ लुलो एउटा लङ्गडो जस्तो सरकार छ कि त्यसले सङ्ख्यामा मात्रै बलियो, त्यो यो सङ्ख्या पनि कति बेला भत्किन्छ त्यो ठेगान छैन। त्यसैले यो सरकार चाहिँ अत्यन्त कमजोर, आत्मबल नभएको र जनताप्रति जिम्मेवारी जवाबदेहिता नभएको सरकार हो, असफल सरकार हो, यो असक्षम सरकार हो।
अब जस्तै पछिल्लो क्रममा यो राइड सेयरिङका सन्दर्भमा फेरि राइड सेयरिङका ती भनौँ न व्यवसायहरूले पनि भनिरहेका छन्, यदि हाम्रो विपक्षमा यसरी आयो भने हामीले त काम गरी खानुपर्ने हो, गरी खाने सन्दर्भमा यातायात व्यवसायको पक्षमा आयो भने हामी पनि फेरि आन्दोलनमा उत्रिन्छौँ भनेका छन् उनीहरूले पनि। अब यो सरकारले यो 2 दिन जति भइसक्यो झन्डै लगभग लगभग यो व्यवसाय यो नम्बर प्लेट नचलेको, यातायात व्यवसायहरू नचलेका, सञ्चालन नभएका, यसले त सिङ्गो देश एकदमै नागरिकले हैरानी सास्ती भोगिरहेका छन्। यसतर्फ यो सरकारको ध्यान नजानु र यातायात व्यवसाय पनि गम्भीर नबन्नु यो चाहिँ दुःखदपूर्ण विषय हो। यसलाई कसरी हेर्नुहुन्छ?
एकदम दुःखद हो, एकदम दुःखद हो। यसमा चाहिँ जस्तो राइड सेयरिङ प्रयोगकर्ताहरू, के अरे राइड सेयरिङका सञ्चालनकर्ताहरू, यस विषयमा पनि मैले भने नि, हामी प्रश्न के हुनु पर्यो भने यति बेला देशमा रोजगारी नपाएर मान्छेहरू विदेशी पलायन हुने यो एउटा प्रकोप चलिरहेको बेलामा, भयावह अवस्था चाहिँ हामीले भोगिरहेको बेलामा कमसेकम केही युवाहरूले देशमै आफ्नो मोटरसाइकल, आफ्नो ट्याक्सी चलाएर चाहिँ गुजारा गर्छन् भने यो बाटो पनि बन्द हुनु हुँदैन। यद्यपि त्यसलाई चाहिँ नियमन गर्न पर्यो, चाहिँ कानुन बनाउनु पर्यो, दर्ता प्रक्रियामा लिनु पर्यो, ट्याक्स तिर्ने व्यवस्था गर्नु पर्यो। किनभने ट्याक्स नतिर्दाखेरि त सञ्चालकलाई फाइदा हुने हो। त्यो चाहिँ मोटरसाइकल चलाउने एउटा मोटरसाइकल चलाउने व्यक्तिलाई फाइदा हुने त होइन। त्यस कारण त्यो ट्याक्स चाहिँ तिर्नु पर्यो, प्रतिस्पर्धा हुनु पर्यो। जति प्रतिस्पर्धा भयो त्यति चाहिँ जनतालाई राहत हुन्छ, सुविधा हुन्छ, सजिलो हुन्छ। यतापट्टि अर्कोपट्टि व्यवसायहरूले पनि यो प्रतिस्पर्धालाई चाहिँ रोक्न भएन, सिन्डिकेट लागू गर्न भएन, उहाँहरू पनि प्रतिस्पर्धामा चाहिँ अगाडि बढ्नुहुन्छ, त्यस हिसाबले जानु पर्यो। यो सबै कुराको समन्वय गर्ने, संयोजन गर्ने, व्यवस्थापन गर्ने, कानुन चाहिए कानुन बनाउने, नियम चाहिए नियम बनाउने, अरू आवश्यक निर्णय गर्नु पर्यो निर्णय गर्ने त सरकारले हो। त्यसकारण सरकार चाहिँ गम्भीर हुने, जनता मूलत जनता, हामीलाई अरू सरोकार छैन, मुख्य रूपमा चाहिँ जनताको सुविधालाई ध्यानमा राख्नुपर्छ, जनताको सेवालाई ध्यानमा राख्नुपर्छ। जनताले शास्ति, पीडा, दुःख, आपद, यातना भोग्न हुँदैन। त्यो कुरा सरकारले पहिलो प्राथमिकतामा राखेर यो समस्या तुरुन्त हल गर्नुपर्छ र अनि त्यसको मातहतमा, जनताको हितको मातहतमा अब व्यवसायहरू अथवा चाहिँ राइड सेयरिङवालाहरू अरूहरूलाई पनि कसरी चाहिँ समेट्न सकिन्छ, सम्बोधन गर्न सकिन्छ, त्यसरी चाहिँ जानुपर्छ।
हवस्, हुन्छ। तपाईँको यो अमूल्य समय संवाद, तपाईँको यो सुझावका लागि विशेष गरेर तपाईँ एक कार्यकाल यो भनौँ न जुन मन्त्रालय सम्हाल्नुभयो र तत्अनुसारको समस्या आएको हिसाबले के हुन सक्छन् यसका समाधानका उपायहरू सरकारलाई, त्यो सुझावसहितको तपाईँको यो संवादका लागि विशेष आभार व्यक्त गर्छु। Thank you so much.
धेरै धेरै धन्यवाद।
हस्, नमस्कार। सार्वजनिक यातायातका साधन ठप्प पारेर भएको हडताल हटाउनु पर्ने माग राख्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। अधिवक्ता विमल पोखरेलले हडताल नागरिकको आधारभूत र मौलिक हक हनन भएको दावीसहित तत्काल हडताल खुलाउन माग राखी आदेश जारी हुनुपर्ने माग गरेका छन्। उनले अत्यावश्यक क्षेत्रमा हडताल नगर्न आदेश जारी हुनुपर्ने र हडताल गर्नेमाथि कारवाही हुनुपर्ने माग राखेका छन्। सर्वोच्च अदालतले बुधबार नै उक्त निवेदनमाथि प्रारम्भिक सुनवाई गर्दैछ। सरकारले स्थल र हवाई मार्गबाट यात्रु सामान ओसार पसार गर्ने यातायातलाई अत्यावश्यक सेवा अन्तर्गत राखेको छ। ऐन अन्तर्गत निषेध गरिएको हडताल गरेमा त्यस्तो हडताल वा भाग लिएमा 6 महिनासम्म कैद र त्यस्तो गर्ने गराएमा त्यसमा भाग लिने र दुरुत्साहन गरेमा निजलाई 1 वर्षसम्म कैद हुने भन्ने व्यवस्था ऐनको दफा 4 र 5 मा उल्लेख छ। तर सोमबारदेखि यातायात व्यवसायीहरूले गरेको बन्द हडतालका कारण देशभरको सार्वजनिक यातायात ठप्प बनी यात्रु विचलित हुँदा पनि सरकार आफैले बनाएको कानुन कार्यान्वयनमा चुकेको देखिन्छ। कानुनले दण्डनीय मानेको अपराध गर्ने यातायात व्यवसायी र हडताल गर्न उक्साउने नेपाल यातायात व्यवसायी महासंघका अधिकारीहरूलाई कानुनी कारवाहीको दायरामा ल्याउनु पर्ने हो, तर गृह प्रशासनले यस्तो कारवाहीको कुनै पनि पहल गरेको देखिँदैन। बरु निरीह भएर यातायात व्यवसायीहरूको इसारामा नाचेको जस्तो देखिन्छ। हडतालको बेलामा मयूर यातायातले गाडी चलाएको भन्दै आन्दोलनरत यातायात व्यवसायीहरूले आक्रोशित बनेका छन् भने काठमाडौँको जडीबुटी स्थित अरनीको बस पार्क अगाडि यातायात व्यवसायीहरूले मयूरको गाडी रोकेर बन्दको अवज्ञा गरेको भन्दै बाटोमा प्रदर्शन समेत गरेका थिए। प्रदर्शनका क्रममा एउटा सुमोमा तोडफोड गरेका थिए भने व्यवसायीहरू सडकमा उत्रिएपछि केही बेर जडीबुटी क्षेत्र तनावग्रस्त बन्न पुगेको थियो। विवाद उत्पन्न भएको विशेष गरेर गण्डकी प्रदेश सरकारले राइड सेयरिङ नियमावली एक महिनाका लागि पछिल्लो क्रममा भर्खरै स्थगित गर्ने निर्णय गरेको छ। सरकार र यातायात व्यवसायीबीच सोमबार मध्यराति भएको सहमति कार्यान्वयन गराउन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले मंगलबार गण्डकी प्रदेश सरकारलाई राइड सेयरिङ नियमावलीको स्थगित गर्नका लागि पत्राचार गरेको थियो। सोही पत्रबारे निर्णय लिँदै आज साँझ विशेष गरेर मुख्यमन्त्रीको कार्यालयले, गण्डकी प्रदेशको मुख्यमन्त्रीको कार्यालयले सरकारवाला मन्त्रीहरूसँग सहभागी बैठक बसेर एक महिनाका लागि चाहिँ त्यो स्थगित गरेको छ। अब यातायात व्यवसायीले पनि अब गण्डकी प्रदेशले त्यो 25 हरेसँगै एक महिनाका लागि रोकेसँगै नियमावली अब यातायात व्यवसायीहरूको आन्दोलन पनि चर्काउँछन् कि अब फेरि आगामी दिनमा अझै सुस्त भएर उनीहरूले पनि पछि आउँछन्, यो चाहिँ आगामी दिनले देखाउनेछ भन्दै अब आजका लागि भने हाम्रो न्युज एन्ड भ्युजको समय सन्दर्भ लगभग सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्, छुटिन्छु। हवस्, नमस्कार।
न्युज एन्ड भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.